यो चाहिँ फेयरमेड भन्ने संस्थाको सपोर्टमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसमा अब हाम्रो सपोर्टिङको रूपमा पनि हाम्रो यो
सारा नेपालले स्वास्थ्य क्षेत्रमा पनि काम गर्छ है भन्ने जानकारी गराउने उद्देश्यले आयोजना गरेको हो। गत साल पनि यसरी नै गरिएको थियो। स्वास्थ्यको क्षेत्रमा पनि यो यो रोगहरूको बारेमा चाहिँ विशेष गरी काम गरिरहेको छ र हामीसँग सम्पर्क गरेर काम गरिदिनुहोस्, आएर उपचार गराउनुहोस् भन्ने उद्देश्यले यहाँको पत्रिका मार्फत जानकारी गराइदिनुहुन्छ भन्ने।
के अरे यो रोगहरू चाहिँ अलिकति जेसीसँग पनि सरोकार राख्ने भएकोले जेन्डर के अरे इक्वालिटी तथा सोसियल इन्क्लुजन, अब एकदम पछाडि परेको त्यस्तै मान्छेहरू अनि अर्को चाहिँ के अरे महिलाहरूलाई यो रोग बढी लाग्ने भएकोले गर्दाखेरि हामीले जेसीको तर्फबाट पनि एडभोकेसी गर्ने कार्यक्रम राखेको छ। त्यसमा चाहिँ हाम्रो धेरै ठुलो कार्यक्रम छैन। पालिका लेभलको एक्जिक्युटिभ बडीहरूलाई चाहिँ के अरे जेसी सेन्सिटाइजेसन गर्ने र त्यसमा पनि जेसी सम्बन्धी कार्यक्रमको लागि चाहिँ के अरे बजेट छुट्याउनुपर्छ भन्ने जुन एडभोकेसी गर्ने कार्यक्रमहरू चाहिँ हामीले राखेर सबै पालिकाहरूमा, फोकस पालिकाहरूमा हामीले यो के अरे सेन्सिटाइजेसन कार्यक्रम गरिसकेको छौँ। अर्को चाहिँ यो सरसफाइसँग सम्बन्धित के भर्खर गर्ने सबै अहिले जतिवटा हामीले 10वटा रोग भन्यौँ, 10वटा रोग सरसफाइसँग सरोकार राख्ने के रोग हो। त्यसैले गर्दाखेरि सरसफाइसँग सम्बन्धित कार्यक्रम पनि गरेको छौँ।
चाहिँ एउटा खुसीको विषय हो। अर्को कुरा चाहिँ हाम्रो अलिकति हामीले काम गर्ने हेर्नुभयो भने फोकस पालिका भइरहेको छौँ। भद्रपुर छ, कजनबहल छ, हल्दीबारी छ, बाह्रदशी छ, झापा छ, गोगैगञ्ज छ भने।